आमा बुवा गुरु हाम्रा हुनुहुन्छ भगवान, उहाँहरूको अर्ती मानौँ हुन्छौँ हामी महान। साथी सङ्गी आफन्त चिन्नुपर्छ हामीले, साथी सङ्गी आफन्त चिन्नुपर्छ हामीले, उहाँहरूकै साथमा हिँड्नुपर्छ हामीले। सम्पूर्ण भाइ बहिनीहरू, सम्पूर्ण शिक्षक, सहकर्मी शिक्षकज्यूहरू, आजको यस कार्यक्रम सञ्चालनको लागि जिम्मा पाएकोमा म एकदमै आभारी छु। म औपचारिक कार्यक्रमलाई सुरु गर्न गइरहेको छु। कुनै पनि कार्यक्रम सम्पन्न गर्नको लागि सभा अध्यक्षको उपस्थिति अनिवार्य हुने भएकोले म सरस्वती कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। यस नरदेवी माध्यमिक विद्यालयमा कार्यरत प्रधानाध्यापक आदरणीय सर कमल खड्काज्यूलाई अतिथिको तथा सभाध्यक्षको सुशासन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण शिक्षक कर्मचारी सर म्याडमहरूलाई पनि, ज्ञानी सरलाई पनि निर्णायकको भूमिका निभाइदिनु हुनको लागि, यो लोक नृत्य प्रतियोगिताको कार्यक्रमको लागि निर्णायकको भूमिका निभाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
दिवसको अवसरमा म भाग लिन पाउँदा एकदमै खुसी छु। गर्छौँ हामी हाम्रा गुरुहरूलाई, नमस्कार गर्छौँ हामी हाम्रा गुरुहरूलाई, हात समाई असल काममा लाउनेहरूलाई, हात समाई असल काममा लाउनेहरूलाई। स्कुल आउँछौ पोसाकैमा हाँस्दै खेल्दै गरेर, स्कुल आउँछौ पोसाकैमा हाँस्दै खेल्दै गरेर, धुमको खोस्रा देउता मिल्यो यहाँ आएर।
बहिनी आशा चौधरी कति पनि मजा आयो है।
धन्यवाद कार्यक्रम सञ्चालक म्याम। आजको यस राष्ट्रिय बाल दिवसको अवसरमा मैले एउटा लोकगीत लेखेको छु। शीर्षक रहेको छ शिक्षा दिनु सबैको अधिकार। पछि आउँछ सुनौलो बिहानी, यहाँ नानी छोरा र छोरी, शिक्षा देऊ है कसैले भेदभाव नगरी, शिक्षा देऊ है कसैले भेदभाव नगरी, शिक्षा दिनु हाम्रो अधिकार, बालबालिकालाई नगर तिरस्कार। साना।
सञ्चालकज्यू, आजको यस थियो राष्ट्रिय बाल दिवसमा म एउटा बाल अधिकारको अस्तित्व भन्ने शीर्षकमा एउटा छोटो मिठो गीत लिएर आएको छु। बाल बालिका हौँ हामी हेर भोलिका हो कर्णधार, हाम्रो आफ्नै अस्तित्व छ हामी आफै अघि बढ्छौँ, हाम्रो आफ्नै अस्तित्व छ हामी आफै अघि बढ्छौँ, पढी लेखी देशका लागि सधैँभरि अघि सर्छौँ। रूढिवादी परम्परा बढ्दै गयो हेर, हाम्रो पालो आएको छ सबैजना जाग, बाल बालिका हौ हामी हेर।
हाम्रो हाजिर जवाब प्रतियोगिता सकिसकेको छ। हाम्रा चारवटा सदनहरू सहभागी रहेका थिए। चारवटा सदनमध्ये प्रथम स्थान हासिल गर्न सफल सदन छ धौलागिरी सदन। जोरदार तालीले म यसलाई धन्यवाद व्यक्त गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी दोस्रो स्थान हासिल गर्न सफल सदन छ सगरमाथा सदन। यसलाई पनि म जोरदार ताली बजाइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी तेस्रो स्थान हासिल गर्न सफल छ कञ्चनजङ्घा सदन। यसलाई पनि म जोरदार रूपमा ताली बजाइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
इको ट्रिपमा साइकलमा बसिरहेको छु अस्तिदेखि। वाइल्ड लाइफ या जताततै मस्ती नै मस्ती। यो अर्नाको पसल या त्यसका आज राति आजको रात अर्नाको माथले पारा पारा।
प्रथम स्थान हासिल गर्न सफल नवीना घरतीलाई म अगाडि आएर पुरस्कार ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नवीना घरती सम्पूर्ण हार्दिक अनुरोध गर्न चाहन्छु। पुरस्कार ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कुसुम बस्नेत, म ताली बजाइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार रूपमा ताली। सुहानी थापा, सुहानी थापालाई जोरदार रूपमा ताली बजाइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसपछि हामी लोकगीत प्रतियोगिता कक्षा 9-12 को भएको थियो र यस क्रममा प्रथम स्थान हासिल गर्न सफल सुनिता पुनलाई म अगाडि आएर आफ्नो प्रथम पुरस्कार ग्रहण गर्न चाहन्छु। द्वितीय स्थान हासिल गर्न सफल सन्दीप शर्मालाई म अगाडि आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आशा चौधरीलाई म तृतीय पुरस्कार ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार रूपमा ताली बजाइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार रूपमा ताली। आजको यस हाजिर जवाफ प्रतियोगितामा धौलागिरी सदन प्रथम स्थान हासिल गर्न सफल रहेको छ। त्यस सदनका सहभागी शिक्षा गिरी कक्षा 8 मा अध्ययनरत शिक्षा गिरी अगाडि आएर आफ्नो प्रथम पुरस्कार ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सोही सदनका अशोक चौधरीलाई म प्रथम पुरस्कार ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अशोक चौधरी अगाडि आएर प्रथम पुरस्कार ग्रहण गरिदिनको लागि अशोक चौधरीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सुमन चौधरीलाई पनि म अगाडि आएर आफ्नो प्रथम पुरस्कार ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सुमन चौधरी। यसै गरी सदीक्षा महतालाई पनि म अगाडि आएर आफ्नो प्रथम पुरस्कार ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सदीक्षा महतरा। द्वितीय पुरस्कार ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस सदनमा सहभागी भाइ छन् ईश्वर खड्का, अगाडि आएर द्वितीय पुरस्कार ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ईश्वर खड्का। यसै गरी सोही सदनमा सहभागी अस्मिता विकलाई पनि म अगाडि आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी चन्द्रावती बुढालाई पनि म अगाडि आएर द्वितीय पुरस्कार ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सोही सदनमा सहभागी बबिता चौधरीलाई म अगाडि आएर द्वितीय पुरस्कार ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। द्वितीय पुरस्कार ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। 2080 साल भाद्र 1 गते शुक्रबारको दिन सम्पन्न भएको वाद विवाद प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्न सफल विद्यार्थीहरूलाई हामीले चाहिँ कार्यक्रम गर्यौं। प्रथम स्थान हासिल गर्न सफल भूमिसला घरतीलाई म अगाडि आएर आफ्नो प्रथम पुरस्कार ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। भूमिसला घरती। यसै गरी द्वितीय स्थान हासिल गर्न सफल सन्दीप शर्मालाई पनि म अगाडि आएर आफ्नो द्वितीय पुरस्कार ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्थान हासिल गर्न सफल द्वितीय पुरस्कार ग्रहण गरिदिनको लागि म सन्दीप शर्मालाई हार्दिक अनुरोध गर्न चाहन्छु। सन्दीप शर्मा। यसै गरी तृतीय स्थान हासिल गर्न सफल चाँदनी बुढालाई म अगाडि आएर आफ्नो तृतीय पुरस्कार ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। दिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
असोज 4 गते बिहिबारको दिनदेखि विद्यालय खुल्ने भएको हुनाले त्यही सूचना जानकारी गराउन चाहे र यो विद्यालयमा आयोजित 59औं बाल दिवसको अवसरमा जुन विद्यार्थी भाइ बहिनीहरूको सर्वाङ्गीण सक्रियता रह्यो यसका लागि धन्यवाद दिँदै यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु र हाजिरी नभएका विद्यार्थी भाइ बहिनीहरू कक्षा कोठामा बस्दिन म अनुरोध गर्छु र हाजिरी पश्चात हाम्रो छुट्टी हुनेछ। हवस् त, धन्यवाद, नमस्कार।